सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ चैती नवरात्रा प्रारम्भ सम्बन्धी प्रसङ्गबाट। चैत शुक्ल प्रतिपदा अर्थात् चैत 23 गते शनिबारदेखि चैत नवरात्रा सुरु भएको छ। चैते दशैं समेत भनिने यस पर्वमा दुर्गा भवानीको विशेष उपासना गरिन्छ। आश्विन शुक्ल पक्षमा पर्ने चैती दशैं अर्थात् बडा दशैं जति भव्य रूपमा नमनाइए पनि चैते दशैंमा देशभर शक्तिपीठमा भक्तजनको भिड लाग्ने गर्छ। वैदिक सनातन धर्मावलम्बीले घर घरमा शक्तिको उपासना स्वरूप देवीको पूजा अर्चा गर्नुको साथै देवी भागवत, दुर्गा सप्तशती, चण्डी देवी स्तोत्र लगायतका देवीको महिमा गाइएको ग्रन्थको पाठ गरिन्छ। चैत शुक्ल अष्टमी र नवमीलाई भने देशभर विशेष रूपमा मनाउने गरिन्छ। अष्टमीलाई चैते दशैं र नवमीलाई रामनवमी पर्वको रूपमा मनाउने गरिएको हो। यस वर्ष चैत 30 गते अष्टमी र वैशाख 1 गते नववर्षको दिन रामनवमी पर्व परेको छ। चैत नवरात्रा सुरु भएको अवसरमा बिहानदेखि देशभरका शक्तिपीठमा भक्तजनको भिड लागेको थियो। उपत्यकामा गुहेश्वरी, जयबागेश्वरी, मैती देवी, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, कालिका स्थान, वज्रयोगिनी, इन्द्रायणी, सुन्दरीमाई, जनकपुरको राजदेवी लगायतका शक्तिपीठमा भक्तजनको भिड लागेको थियो। यसैगरी उपत्यका बाहिर पलाञ्चोक भगवती, चण्डेश्वरी नाला भगवती, पलाञ्चोक भगवती, शैलेश्वरी भगवती, गहवामाई, मनकामना कालिका देवी लगायतका शक्तिपीठमा पनि बिहानैदेखि भक्तजनको भिड लागेको थियो। नवरात्रा अवसरमा शक्तिपीठमा गई पूजा अर्चा एवं दर्शन गरेमा शक्ति प्राप्त हुने विश्वास छ। गत आइतबार बारा पर्सामा विध्वंस मचाउने वर्षासहितको हावाहुरीको नाम टोर्नाडो भएको वैज्ञानिकहरूले जनाएका छन्। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका प्राज्ञ तथा वरिष्ठ मौसमविद मदनलाल श्रेष्ठ सहितको एक टोलीले गरेको अध्ययनले नेपालको इतिहासमै पहिलो पटक टोर्नाडो भएको पुष्टि गर्नुभएको हो। सेन्टिनियमले नामको भू उपग्रहले हावाहुरीका बेला नेपालको बारा पर्सामा 10 मिटर उचाइबाट खिचेको तस्बिरको अध्ययन पश्चात टोर्नाडो भएको पुष्टि भएको मौसमविद श्रेष्ठले जानकारी दिनुभयो। भू उपग्रह हरेक 5 दिनमा नेपालको आकाशमा आइपुग्ने गर्छ। फोटो हेर्दा टोर्नाडोले छोएको संरचना बिगार्दै आफ्नो बाटो बनाउँदै गएको प्रश्न देखिन्छ। आफू हिँड्ने बाटो बनाउँदा सबैभन्दा बढी बाराको फेटा गाउँपालिका स्थित मानव बस्तीमा ठूलो जनधनको क्षति पुगेको पनि तस्बिरमा प्रश्न देखिएको समेत जानकारी दिनुभयो। फेटा गाउँपालिका क्षेत्र भएर करिब 30 किलोमिटरको क्षेत्रलाई यसले बाटो बनाएर अघि बढेको तस्बिरमा प्रश्न देखिएको र अमेरिकी भू उपग्रहले खिचेको तस्बिर किन्नुपर्छ, त्यसका लागि प्रक्रिया सुरु गरेर पत्र पठाएको पनि बताउनुभयो। तर औपचारिक पुष्टिसहित सार्वजनिक गर्न भने अझ केही दिन लाग्ने नास्टले जनाएको छ। प्रदेश 2 सरकारले स्थापना गरेको मुख्यमन्त्री राहत कोषमा शनिबार बिहानसम्म 4 करोड 11 लाख बढी रुपियाँ सङ्कलन भएको छ। गएको आइतबार बारा र पर्सामा आएको विनाशकारी हावाहुरीबाट प्रभावित नागरिकको सहयोगार्थ उक्त रकम सङ्कलन भएको मुख्यमन्त्री लालबाबु राउतका स्वकीय सचिव दीपक यादवले बताउनुभयो। हावाहुरी मानवीय क्षति भएका परिवारलाई सहयोग, घाइतेहरूको उपचार र भौतिक क्षतिको पुनर्निर्माणमा ठूलो रकम आवश्यक रहेको छ। यस्तोमा विभिन्न दाताहरूले मुख्यमन्त्री राहत कोषलाई सहयोग गरिरहेका छन्। सरकारले तराईका विपन्न र दलित समुदायलाई लक्षित गरेर ल्याएको जनता आवास कार्यक्रममा सिफारिसकै लागि नै दलितहरूले रकम तिर्नुपर्ने बाध्यता रहेको छ। अरूको घरमा काम गरेर आफ्नो जीवन चलाउँदै आएका दलित समुदायहरूलाई अहिले जनता आवास अन्तर्गत घर निर्माणको लागि सिफारिसदेखि लिएर विभिन्न ठाउँमा पैसा खर्च गर्नुपर्ने बाध्यता रहेको छ। जनकपुर धाम उपमहानगरपालिका वाडा नम्बर 24 बसहियामा सार्वजनिक जग्गामा बस्दै आएका मुसहर समुदायले आफूहरूलाई पक्की घर बनाउने भएपछि सिफारिसको लागि स्थानीय तहमा जनता स्थानीय तहमा पैसा खर्च गर्नुपर्ने बाध्यता रहेको बताउनुहुन्छ। जनता आवासको लागि फर्म भराउने बापत 120 रुपियाँ तिरेको बताएका छन्। सिफारिस स्वरूप 200 रुपियाँ तिरेको बताउँछन्। अरूको घरमा काम गरेर आफ्नो दैनिकी चलाउँदै आएका उनीहरूले सिफारिस बापत पैसा तिर्नुपर्ने बाध्यता रहेको सुनाउँछन्।
तऽ फॉर्म भरलकै ने, तऽ फॉर्म भरि देलकै तऽ 120 रुपैआ लेलकै। आ फॉर्म भरि देलकै तऽ प्रधान पंचायत सेहो फॉर्म भरिके सही कने ललका कलम से है ना, तऽ ललका कलम से फॉर्म भरने है तब फॉर्म देलकै तऽ 200 रुपैआ लेने है। सब गोटे पूछे 200 रुपैआ फॉर्म भरे लेने कि नहीं लेने है। लेकिन वही गेलियै CDO ऑफिसमे जे आज भरलकै अथी ला अदालत ला, तऽ ओहिमे पैसा एको रुपैआ नहि लेलकै। एते तक देखलियै। तकर बाद हम कह छै कहलियै तऽ नगरितो बनेलियै ताहिमे तऽ 200 400 फाइलो दऽ देलियै। हमरो बेटाके नगरिता नहि रहै, बनेली तऽ टटका 200 300 ओकरा फाइलो देलियै हम, तऽ टटका हमरा बनि गेल। तऽ बेटाके फॉर्म भरिके ओहिमे देने छियै हम, 2 गो लाल है हमरा।
पैसा जे देलियै तकर रसीद अहाँके देलक?
नहि, नहि देलक। तऽ ओहि रसीद खोजे गेलियै हम कतऽ, तऽ जे फॉर्म लऽ के गेलियै तऽ ये सब गोटे दऽ देने तऽ हम बादमे गेलियै, हम अन्तिममे सबके गेला पर तऽ रसीद खोजलियै तऽ हमरा नहि देलक। तऽ कहलकै तोरा पंचायतमे भेजा देबो, से कहिके हमरा ओहिसँ मुँह चलि एलियै।
कते रुपियाँ लेलक?
तऽ अहिए भऽ गेलै 120 रुपैआ ओहि आ 200 रुपैआ रसीद देलकै तैयो, ओहि नहि लेलकै रुपैआ हमरा।
कते रुपियाँ लेलक?
200।
आ उ अहाँके रसीद देलक 200 रुपियाँके?
नहि, नहि रसीद देलक। बोलू ओहि स्कूल लऽ जाउ, फोटोकॉपी कराउ आ कागज लऽ के फॉर्म भरा के आ या ओहिठाम फोन गेली ओहिठाम, तब फोटोकॉपी करा के एकरा लग से 30 रुपैआ लेलकै आ फोटोकॉपी लऽ के आ ओहिमे सटलकै।
कहै छी 500 रुपियाँ लेलक?
तऽ सब मिला के 500 रुपैआ ओहि लागल।
उनीहरूका अनुसार आफूहरूले अरूको घरमा काम गरे बापत पाउने पारिश्रमिकबाट वर्ष दिनको घर खर्च चलाउँदै आएका बताउँछन्। जनता आवासको लागि मुसहर समुदायले उनीहरूका अनुसार खानाको लागि घरमा राखिएको धान बेचेर जनता आवासको लागि फरम भरेको बताउँछन्। उनीहरूका अनुसार जनता आवासको लागि सरकारले विभिन्न ठाउँमा रकम लिने गरिएको कथन रहेको छ। यता वाडा सचिव अरविन्द कुमार मण्डलले आफूले सिफारिस स्वरूप मात्र पैसा लिएको र अन्य कसैले पैसा लिएको त्यो विषयमा आफूलाई थाहा नभएको बताउनुहुन्छ।
सेहो घीच रहल छै, फॉर्म भरि दै छै, सब चीज फाइल ताइल सब चीज है ओहिठाम। तऽ ओहि सबके पैसा जे लगलै तऽ ओ कहतै कि सचिव लऽ लेलकै, से कहल जाओ, अपना ही जवाब देल जाओ ओहिके।
पैसा अहाँ नहि लेने छियै?
नहि, सिफारिश दस्तूर 160 रुपैआके दरसँ रसीदे कटाइ छै ओहिके अन्य सिफारिशमे। ओ नगरपालिकाके निर्णय डिसीजन आयल है ओहि अनुसारसँ।
ओ सब तऽ कहै छै जे हम 500 रुपैआ।
समुदायको लागि भवन बनाउने योजना ल्याएको छ, तर यसको लागि दलित समुदायले विभिन्न निकायमा सिफारिस फारम भराउने नाउँमा रकम असुल्दै आएको छ, जसलाई रोक्नुपर्ने स्थानीयवासीहरूको कथन रहेको छ। सर्लाहीको बरहथवामा जीपको ठक्करबाट शुक्रबार राति एक वृद्धको मृत्यु भएको छ। श्रीपुरबाट बरहथवातर्फ आउँदै गरेको को 2 6 210 नम्बरको जीपले ठक्कर दिँदा बरहथवा नगरपालिका 10 निवासी 70 वर्षीय महन्त रामको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनाबाट गम्भीर घाइते भएका रामलाई बरहथवामा सामान्य उपचार गरी थप उपचारका लागि वीरगञ्ज लैजाने क्रममा बाटोमा मृत्यु भएको हो। दुर्घटनामा संलग्न रहेको जीप नियन्त्रणमा लिएको भए पनि चालक फरार भएको प्रहरीले जनाएको छ। जन्मका आधारमा नागरिकता पाएका बिर्तामोड 7 गरामोनिका कैली टुडुका दुई सन्तानले शुक्रबार झापा जिल्ला प्रशासन कार्यालय चन्द्रगढीबाट वंशजका आधारमा नागरिकताको प्रमाणपत्र पाएका छन्। वंशजका आधारमा नागरिकता प्रमाणपत्र पाउनेमा 22 वर्षीय समीर टुडू र 17 वर्षीय सन्दीप टुडू रहेका छन्। दुवैजना आमा बाबुले 63 सालमा नागरिकता टोलीबाट जन्मका आधारमा नेपाली नागरिकता प्रमाणपत्र पाएका थिए। जन्मका आधारमा नागरिकता पाएका को सन्तानलाई वंशजका आधारमा नागरिकता प्रदान गर्नुपर्ने माग विगत लामो समयदेखि उठाउँदै आएको भए पनि त्यो पूरा हुन सकेको थिएन। गृह मन्त्रालयले यही चैत 19 गते देशभरका 77 वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरी जन्मका आधारमा नागरिकता पाएका हजुर आमाका सन्तानलाई जन्म आधारमा नागरिकता पाएका बुबा आमाका सन्तानलाई वंशजका आधारमा नागरिकता दिन निर्देशन दिएको थियो। फलस्वरूप जन्मका आधारमा नागरिकता पाएका बुबा आमा सन्तानले अब वंशजका आधारमा नागरिकता पाउन थालेका छन्। जन्मका आधारमा नागरिकता पाएका बुबा आमाका सन्तानलाई वंशजका आधारमा नागरिकता दिने निर्णय सार्वजनिक भएपछि अहिले झापा लगायत देशका प्रशासन कार्यालयमा वंशजका आधारमा नागरिकता लिने आउनेहरूको भिड बढेको छ। झापाका सहायक प्रमुख जिल्ला अधिकारी माधव प्रसाद पोखरेलका अनुसार विगत 2 दिनमा झापा जिल्ला प्रशासन कार्यालयबाट जन्मका आधारमा नागरिकता पाएका बुबा आमाका 135 सन्तानले वंशजका आधारमा नागरिकता पाएका छन्। गृह मन्त्रालयले संविधानको धारा 11 को 3 बमोजिम जन्मका आधारमा नागरिकता पाएका सन्तानलाई वंशजका आधारमा नागरिकता प्रमाणपत्र दिनु भनी परिपत्र पठाएको हुँदा बिहिबारदेखि झापामा समेत यस्तो नागरिकता प्रदान गर्न सुरु गरिएको सहायक प्रजिय पोखरेलले बताउनुभयो। माध्यमिक शिक्षा परीक्षा एसईई अन्तर्गत शनिबार सम्पन्न अनिवार्य सामाजिक विषयको परीक्षामा अमर्यादित कार्य गरेको भन्दै एकजना निरीक्षकलाई निष्कासन गरिएको छ। परीक्षालाई चिट चोर्न सहयोग गरेको परीक्षार्थीलाई चिट चोर्न सहयोग गरेको भन्दै परीक्षा अनुगमन टोलीले लाहान स्थित पशुपति मावि परीक्षा केन्द्रबाट एकजना निरीक्षकलाई निष्कासन गरेको शिक्षा विकास तथा समन्वय इकाइ सिराहाका प्रमुख डोलराज पाण्डेले जानकारी दिनुभयो। शुक्रबार भएको अनिवार्य विज्ञान विषयको चन्द्र मावि परीक्षा केन्द्रबाट 3 जना परीक्षार्थीको परीक्षा रद्द गरिएको थियो। यसबाहेक अन्य परीक्षा केन्द्रमा शान्तिपूर्ण रूपमा सम्पन्न भएको उनले बताउनुभयो। जलेश्वरमा शनिबार छापाखानामा आगलागी हुँदा 30 लाख रुपियाँको क्षति भएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीका अनुसार जलेश्वर नगरपालिका 2 स्थित महेन्द्र चौकमा सुरेन्द्र शाहले सञ्चालन गरेको पशुपति छापाखानामा बिहान 5:30 बजेतिर विद्युत सर्ट भई आगलागी भएको हो। आगलागीमा परी छापाखानाको फ्ल्याक्स प्रिन्टर मेसिन, छापाखानाको ठूलो र सानो मेसिन, कागजपत्र, स्टेसनरी, फर्निचर तथा अन्य सरसामान सहित 30 लाख बराबरको सरसामान जलेर नष्ट भएको प्रहरी उपरीक्षक ईश्वर कार्कीले बताए। जलेश्वर नगरपालिकाको बारुनी यन्त्र, स्थानीय बासिन्दा र प्रहरीको सहयोगमा आगो निभाइएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाउँदै लैजाने बताउनु भएको छ। अन्तर्राष्ट्रिय स्वास्थ्य दिवसका अवसरमा राष्ट्रिय नागरिक विकास मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले स्वास्थ्यको अधिकारलाई प्रत्याभूत गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। यादवले स्वास्थ्य बीमा कार्यक्रम अब छिटै सबै जिल्लामा लागू हुने धारणा पनि राख्नुभयो। उहाँले रोग लाग्न नदिनु, स्वच्छ वातावरण निर्माण गर्नु पनि बताउनुभयो। खाद्य पदार्थ, पिउने पदार्थ र वातावरणलाई ध्यान दिन सके रोग लाग्नबाट बच्न सकिने उहाँको सुझाव छ। कार्यक्रममा स्वास्थ्य क्षेत्रमा योगदान दिने व्यक्तिहरूलाई सम्मान गरिएको थियो। सम्भावित ठूलो घटना, राज्य विप्लव गर्न सक्ने समूह र राष्ट्रिय अखण्डतासँग जोडिएका विषयमा सूचना सङ्कलन गरी सरकारलाई बुझाउनु पर्ने गुप्तचर संयन्त्र राष्ट्रिय अनुसन्धान विभागले आफ्नो मुख्य टास्क भुलेर गृहमन्त्रीकै निगरानी गरिरहेको पाइएको छ। गृहमन्त्री रामबहादुर थापाको चाहना विपरीत गएको पुस 23 गते राष्ट्रिय अनुसन्धान विभागको प्रमुख रूपमा नियुक्ति पाएका गणेश अधिकारीले सिंहदरबार स्थित गृह मन्त्रालय र मन्त्री क्वार्टरमा समेत सूचक परिचालन गरेर बादलका गतिविधि निगरानी गरिरहेका छन्। गृहमन्त्री बादलका गतिविधि निगरानी गर्न भन्दै राष्ट्रिय अनुसन्धान विभागमा कार्यरत भई सही ज्योति राईलाई पुलचोक स्थित मन्त्री क्वार्टरमा खटाइएको छ। मन्त्री क्वार्टर सुरक्षाको नाममा राय सहित कर्मचारी परिचालन गरिए पनि उनीहरूले बादलको निगरानी गरेर विभागका प्रमुखलाई रिपोर्ट गर्ने गरेको विभागमा कार्यरत एक उच्च अधिकृतले जानकारी दिएका छन्। सरकारका गृहमन्त्रीको निगरानी गर्ने गुप्तचर निकाय राष्ट्रिय अनुसन्धान विभाग नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहको निगरानी गर्ने भने असफल भएको छ। फागुन 10 गते विप्लव समूहले नक्खुमा विस्फोट गराउँदा सिंह प्रताप गुरुङको ज्यान गएको थियो। त्यही दिन कमल पोखरी स्थित आँगन स्वीटमा विप्लव समूहले बम राखेको थियो। त्यसपछि वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङको घरमा बम राख्नुको कुरा कुनै पूर्व सूचना गुप्तचर संयन्त्रले थाहा पाउन सकेन। सुरक्षा सम्बन्धी जानकारहरू विप्लव समूहको पछिल्ला बैठक र त्यसका निर्णय समेत थाहा नपाउनुमा गुप्तचर षड्यन्त्रको ठूलो कमजोरी रहेको बताउँछन्। किनभने विप्लव समूहले बैठक नै बसेर एनसेलमाथि धावा बोल्ने निर्णय गरेका थिए। त्यही निर्णय थाहा नपाउँदा एनसेलले मुख्यालयमा विस्फोट भयो। पछिल्ला समय सरकारले विप्लव समूहलाई प्रतिबन्ध लगाएपछि पनि गुप्तचर षड्यन्त्र भन्दा प्रहरी सक्रियतामा मात्र बम विस्फोटमा संलग्नहरू धमाधम पक्राउ परिरहेका छन्। तर गुप्तचर षड्यन्त्र भने नेपाल प्रहरीबाट सूचना लिएर प्रधानमन्त्री र गृहमन्त्रीलाई ब्रिफिङ नोट बुझाउँदै आएको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समिति गठन गर्ने विषयमा छलफल गर्न शनिबार बोलाइएको नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक स्थगित भएको छ। बैठकमा काङ्ग्रेसका नेताहरू पार्टी कार्यालय सानेपा पुगे पनि पार्टी सभापति शेरबहादुर देउवा नै बैठकमा नआएपछि बैठक स्थगित गरिएको हो। पार्टीको केन्द्रीय कार्य सम्पादन समिति गठन गर्ने मुख्य एजेन्डासहित पार्टी केन्द्रीय कार्यालय सानेपामा बोलाइएको बैठक बोलाइएको थियो। काङ्ग्रेस नेता महेन्द्र यादवले भने केही विषयमा थप सहमति खोज्नुपर्ने भएकोले बैठक स्थगित गरिएको जानकारी दिनुभयो। पार्टीका नयाँ विधानअनुसार 28 केन्द्रीय विभाग रहनेछन्। 13औं महाधिवेशन सम्पन्न भएको 3 वर्ष पुगिसक्दा पनि केन्द्रीय विभाग हालसम्म गठन हुन सकेको छैन। नेता यादवले कार्य सम्पादन समिति गठनका विषयमा अधिकतम सहमति खोज्ने प्रयास जारी रहने र ठोस सहमति भएपछि अर्को बैठक बस्ने बताउनुभयो। यसअघि सभापति देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलबीच शुक्रबार केन्द्रीय कार्य सम्पादन समिति गठनका विषयमा सहमति जुटेको बताइए पनि सो सहमतिमा नेता कृष्णप्रसाद सिटौलाले असहमति जनाउनु भएको थियो। काङ्ग्रेसको अनुशासन समिति, निर्वाचन समिति भने यसअघि नै गठन गरिसकिएको छ। नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओली संघीयताको पक्षमा नरहेको आरोप लगाउनु भएको छ। मगर राष्ट्रिय परिषदको संघीय भेलाको शनिबार बुटवलमा उद्घाटन गर्दै भट्टराईले प्रधानमन्त्री ओलीसँग काङ्ग्रेसका केही नेताहरूले आफूसँग भएको भेटमा संघीयता नमानेको बताए। प्रधानमन्त्री ओली र काङ्ग्रेसका केही नेताहरूले हामीले त संघीयता मानेकै थिएनौँ, तपाईँले के भिराइदिनु भयो भन्नुहुन्छ। भट्टराईले भने पहिला संविधान सभामा काङ्ग्रेस र एमाले पहिचानका आधारमा 10 प्रदेश बनाउन सहमतिबाट पछि हटेको स्मरण गर्दै उनले पहिचानका आधारमा प्रदेशको सीमाङ्कनका लागि सशक्त आन्दोलन गर्नुपर्ने बताउनुभयो। तत्कालीन काङ्ग्रेस र एमालेसँग माओवादीले पनि मगर, थारू र गुरुङको पहिचान मेटाउने गरी प्रदेशको सीमाङ्कन सहमति जनाए पनि आफूलाई माओवादीप्रति वितृष्णा जागेको उनले बताए। बुटवलमै सञ्चारकर्मीसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले पहिचानसहित प्रदेशहरू स्थापना र संविधान संशोधन लगायतका मुद्दामा नेकपा, काङ्ग्रेस र राप्रपा बाहेकका शक्तिसँग ध्रुवीकरण गर्न तयारीमा नयाँ शक्ति लागेको बताउनुभयो। उहाँले आदिवासी, जनजाति, दलित, महिला अधिकार र भ्रष्टाचारको विरुद्धमा फेरि एकपटक सशक्त आन्दोलन उठ्ने दावी गर्नुभयो। हामी विप्लवजीहरू जस्तो बन्दुकै उठाउने, देश अस्तव्यस्त गराउने होइन, तर पहिचान, अधिकार र भ्रष्टाचारको मुद्दालाई गम्भीर रूपमा लिएका छौँ, भट्टराईले भने। वाइड बडी भ्रष्टाचार, बुढा गण्डकी भ्रष्टाचार, अन्य मन्त्रालयका अधिकार प्रधानमन्त्री कार्यालयमा केन्द्रित गर्ने, सेना परिचालन, सुरक्षा परिषदको बैठक बिना गर्ने, ठूला परियोजना सिधै प्रधानमन्त्री कार्यालय मार्फत गर्ने जस्ता कुराहरूले हामीलाई गम्भीर बनाएको छ। नेकपा र काङ्ग्रेसका नेताहरूको नाम मुछिएपछि वाइट बडी प्रकरण सामसुम पारिएको उहाँको दाबी थियो। जलस्रोत, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले बागमती जलाधार नदी संरक्षण परियोजनाको काम तात्काल सम्पन्न गर्न निर्देशन दिनुभएको छ। योजनाको आज स्थलगत निरीक्षण गर्दै ऊर्जा मन्त्री पुनले जिम्मेवारीपूर्ण तरिकाले काम गर्न निर्माण जिम्मा पाएका कम्पनीलाई निर्देशन दिनुभयो। निर्माण व्यवसायीहरूले काम समयमा नगर्दा राज्य र सरकारमाथि प्रश्न उठेको भन्दै जिम्मेवार बन्न समेत उहाँले सचेत गराउनुभयो। बागमती मानव सभ्यतासँग जोडिएकोले यसको संरक्षणका लागि सरोकारवाला सबै लाग्नुपर्ने मन्त्री पुनको भनाइ थियो। काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा रहेको सो परियोजना सम्पन्न भइसकेपछि बागमती सफाईमा सहयोग पुग्ने विश्वास लिएको छ। योजनाको ड्याम निर्माण भइसकेपछि पानी जम्मा गरेर हिउँदमा बागमतीमा पठाउने तयारी भइरहेको आयोजना प्रमुख नवराज सुवेदीले बताउनुभयो।
दुई नेपाली विद्वान भारतमा सम्मानित भएका छन्। उनीहरू भारतका चर्चित महर्षि बदरायण व्यास सम्मानबाट सम्मानित भएका हुन्। राष्ट्रपति रामनाथ कोविन्दले स्थापना गरेको सम्मान डाक्टर विश्वनाथ धिताल र डाक्टर उमेश नेपाललाई प्रदान गरिएको छ। भारतको राजधानी नयाँ दिल्लीमा बिहिबार एक समारोहमा भारतीय उपराष्ट्रपति वेङ्कैया नायडूले उनीहरूलाई सम्मान गरे। सांस्कृतिक वाङ्मयमा युवा वर्गलाई प्रोत्साहन गर्ने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै धिताल र नेपाललाई सम्मान गरिएको हो। डाक्टर धिताल बनारस हिन्दू विश्वविद्यालयमा इन्जिनियरहरूलाई संस्कृत र दर्शन विषय अध्यापन गर्छन्। उनी विश्वविद्यालयका सहप्राध्यापक हुन्। उनले देवघाट स्थित महेश संस्कृत विद्यापीठमा अध्ययन गरेका हुन्। कम्प्युटर र प्रविधि प्रयोग गरेर न्याय र दर्शन युवामाझ पुर्याउन उनको विशेष योगदान छ। यसैगरी नेपाल र जगद्गुरु रामानन्दाचार्य विश्वविद्यालयमा संस्कृत साहित्य विषय पढाउँछन्। त्रिभुवन विश्वविद्यालयमा अवैध डलरसहित पक्राउ परेका एसएसपी सन्दीप भण्डारीको रोहबरमा छुटेका व्यापारी सुभाष श्रेष्ठ पुनः पक्राउ परेका छन्। शुक्रबार दिउँसो ठूलो परिणाममा अवैध डलर बोकेर थाइल्यान्ड जाँदै गरेको श्रेष्ठलाई सादा पोसाकका प्रहरीले नियन्त्रणमा लिएका थिए। नियन्त्रणमा लिएका केही बेरमा कानुन नबुझी किन पक्राउ गरेको भन्दै अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख एसएसपी भण्डारीले उनलाई रिहा गर्न आदेश दिएका थिए। तर श्रेष्ठलाई रिहा गरेको कुरा सञ्चार माध्यममा चुहिएपछि उनलाई पुनः नियन्त्रणमा लिएको विमानस्थलमा कार्यरत एक अधिकृतले जानकारी दिएका छन्। अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले शनिबार बिहान 7 बजे सञ्चार माध्यममा प्रेस रिलिज पठाएर सुभाष श्रेष्ठ प्रहरी नियन्त्रणमा रहेको जानकारी दिएको छ। शुक्रबार मध्याह्न 1:45 बजे थाई एयरको फ्लाइट नम्बर TG 320 मार्फत श्रेष्ठ परिवार 5 सदस्यसहित ब्याङ्कक जाँदै थिए। उनी ठूलो परिणाममा अवैध डलर बोकेको सुराकी पाएपछि विमानस्थलमा कार्यरत सिभिल प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। व्यापारी श्रेष्ठको साथबाट प्रहरीले थाई भाट 22,150, युरो 1380, अमेरिकी डलर 10,000 र चिनिया युआन 80,000 बरामद गरेको छ। मेची नगरपालिकामा शनिबार बिहान चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। बिहानदेखि हावाहुरी पानीसँगै परेको चट्याङमा परी अन्य दुईजना गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। चट्याङमा मृत्यु हुनेमा मेची नगरपालिका 15 ज्योति ज्यामिर गढीका 40 वर्षीय प्रकाश राउत रहेको प्रहरी नायब उपरीक्षक महेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार मृतक राउतकी श्रीमती 35 वर्षीय सुनिता राउत, उनका भाउजू 36 वर्षीय मन्जु राउत घाइते भएका छन्। दुवैजनाको भद्रपुर स्थित ओम साई पाथीभारा अस्पतालमा उपचार भइरहेको जनाइएको छ। खेतमा काम गरिरहेको राउत परिवारलाई चट्याङ लाग्दा 3 जना गम्भीर घाइते भएका थिए। घाइते मध्ये राउतको उपचारको क्रममा मृत्यु भएको उपरीक्षक श्रेष्ठले जानकारी दिनुभयो। शिवराज नगरपालिका 3 का खगेन्द्रपुरबाट 2 दिन अघि हराएकी एक महिलाको शव गहुँ खेतमा फेला परेको छ। खगेन्द्रपुर निवासी विजय लोनियाकी 40 वर्षीय श्रीमती सुभावती लोनियाको शव खगेन्द्र पर छाला फ्याक्ट्री नजिक गहुँ खेतमा फेला परेको। बिहिबार बिहान घरबाट निस्केकी सुभावती अबेरसम्म घर नफर्किएपछि उनको खोजी कार्य भइरहेको थियो। सुभावतीको मानसिक अवस्था केही दिनदेखि ठिक नभएको पारिवारिक स्रोतले जनाएको छ। महिलाको शव नजिकैको सेल्फास नामक प्याजन भेटिएको वाडा प्रहरी कार्यालय चन्द्रौटाका प्रमुख महेश्वर उपाध्यायले जानकारी दिनुभयो। भगवतीको मृत्युबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उदयपुरको त्रियुगा नगरपालिका 6 लाल पत्ताबाट लागु औषध सहित 2 जना पक्राउ परेका छन्। शनिबार जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी नायब उपरीक्षक मधुकुमार थापाका अनुसार प्रहरी चेकिङमा 6 प 9355 नम्बरको मोटरसाइकल सहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा त्रियुगा नगरपालिका 12 का वर्ष 23 का विष्णु तामाङ, त्रियुगा नगरपालिका 1 का वर्ष 18 का आशिष चौधरी रहेका छन्। नोफिङ 15 एम्पुल, डाइजोपाम 17 एम्पुल र फेनागन 17 एम्पुल पनि बरामद भएको छ। उनले भने पक्राउ गरेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले मुलुक साथै धेरै स्थानमा अझै मेघगर्जन र चट्याङ सहितका वर्षा हुने प्रक्षेपण गरेको छ। काठमाडौँ स्थित मुलुकका धेरै भागमा बिहानदेखि हावाहुरी र चट्याङ सहितको वर्षा जारी छ। मौसमका ताजा अवस्था स्रोत नेपाल वेदर फरकास्ट महाशाखाले शनिबार विशेष बुलेटिन सार्वजनिक गर्दै मुलुकको पूर्वी र मध्यका अधिकांश भूभागमा सामान्यदेखि पूर्ण बदली र पश्चिम भूभागहरूमा आंशिकदेखि सामान्य बदलीको अवस्था रहेको सचेत हुन भनेको छ। मध्य तथा पश्चिमको केही भूभागमा विकसित मौसम प्रणालीका कारण उपत्यका लगायत देशका धेरैजसो स्थानहरूमा मेघगर्जन तथा चट्याङ सहितको वर्षाले निरन्तरता पाउने देखिएको छ, महाशाखाले बुलेटिनमा भनेको छ। मौसमविदहरूका अनुसार केही दिन यता प्री मनसुन सक्रिय भएको छ। चैतदेखि जेठसम्मको वर्षालाई प्री मनसुन भनिन्छ। यस अवधिमा मेघगर्जनसहित हावाहुरी, बतास, चट्याङसहितको वर्षा हुन्छ। अब आर्थिक समाचार। सरकारले लिएको 8% आर्थिक वृद्धि दरको लक्ष्यमा धक्का लाग्ने विभिन्न प्रतिवेदनले देखाएका छन्। भर्खर मात्र एसियाली विकास बैंकले सार्वजनिक गरेको प्रतिवेदनलाई आधार मान्ने हो भने उसले सरकारको लक्ष्य पूरा नहुने देखाउँछन्। चालु वर्ष देशको आर्थिक वृद्धि दर 6.2% रहने प्रक्षेपण एडिबीको छ। एडिबीले मात्र होइन, सरकारको लक्ष्य पूरा हुँदैन भन्नेमा आइएमएफ पनि हो। उसले चालु वर्षको 6% आर्थिक वृद्धि दरको प्रक्षेपण यसअघि नै गरिसकेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपालको बाह्य आर्थिक अनुकूलता नभएको भन्दै उच्च आर्थिक वृद्धि दर धान्न नसक्ने चेतावनी दिएको छ। आर्थिक वृद्धिलाई मात्र हेर्दा बाह्य क्षेत्र अझ बिग्न सक्ने आर्टिकल 4 प्रतिवेदनमा छ। हुन त सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्यलाई विज्ञहरूले सरकार बढी महत्वाकांक्षी भएको आरोप लगाउँदै आएका थिए। यद्यपि नेपालले आर्थिक वृद्धि गर्न सकेको खण्डमा उच्च आर्थिक वृद्धि धान्न सक्छ भन्ने विज्ञहरूको बुझाइ छ। अर्थशास्त्री गोविन्द नेपाल आइएमएफ तथा एडिबी जस्ता संस्थाले नेपालको सन्दर्भमा गर्ने प्रक्षेपण बढी कन्जर्भेटिभ हुने गरेको दावी गर्छन्। आइएमएफले भने जस्तै उच्च आर्थिक वृद्धि दर धान्न नसक्ने भन्दा पनि सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य भने यस वर्ष नपुग्ने हो कि भन्ने आशंका छ। ठूला ठूला आयोजना निर्माणका काम समयमै सकिएला र विकासले गति लेला भन्ने सरकारको सोच थियो, तर त्यसो हुन सकेन। यसकारण सरकारको आर्थिक वृद्धिको लक्ष्य पुग्न नपुग्ने देखिन्छ, उनले भने। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानले भारतसँगको सम्बन्ध सुधारका लागि पाकिस्तानी जेलमा रहेका 360 भारतीय कैदीलाई मुक्त गर्ने भएको छ। पाकिस्तानले मानवीयताका आधारमा यो फैसला लिएको जनाएको छ। गएको फेब्रुअरी 14 भारत प्रशासित क्षेत्र काश्मीरमा आतंकवादी संगठन जैश ए मोहम्मदले भारतको केन्द्रीय रिजर्भ पुलिस बल सीआरपीएफलाई लक्षित गरेर आत्मघाती बम विस्फोट गराएपछि दुई देशबीचको सम्बन्ध चिसिएको थियो। त्यस विस्फोटमा परी 40 सुरक्षाकर्मीको ज्यान गएको थियो। भारतले पनि जवाफी कारवाही स्वरूप 13 दिनपछि आतंककारी संगठनको आधारमा हवाई आक्रमण गरेको बताएको थियो। यसको भोलिपल्ट पाकिस्तानले एक भारतीय लडाकु विमान खसालेको थियो र पाइलटलाई नियन्त्रणमा लिएको थियो। पछि उसलाई पाकिस्तानले रिहा गरेको थियो। पाकिस्तानले सजाय पूरा गरेको 355 माझी र 5 नागरिक गरी 360 भारतीय कैदी बन्दीलाई रिहा गर्ने फैसला गरेको छ। पाकिस्तान विदेश कार्यालयका प्रवक्ता मोहम्मद फैसलले संवाददातालाई बताए। उनले कैदी बन्दीलाई 4 समूह गरेर रिहा गर्ने बताए, जुन प्रक्रिया अप्रिल 8बाट सुरु हुनेछ। यी दुई पक्षबीच खराब सम्बन्धका कारण जेलमा सजाय पूरा गरेको धेरै कैदीबन्दी पनि जेलमै रहेका थिए। जनवरीमा दुई पक्षलाई दिएको सूची अनुसार भारतीय जेलमा 347 पाकिस्तानी कैदी रहेका छन्, जसमा प्रवक्ताले 249 साधारण नागरिक र 98 माझीको रूपमा रहेको उल्लेख गरेका छन्। पाकिस्तानी जेलमा 537 भारतीय कैदी रहेका छन्, जसमा 483 माझी रहेका छन्। पाकिस्तानी विदेश मन्त्रालयका प्रवक्ताले भने, हामीलाई आशा छ कि भारतले यसलाई फेरि लागू गर्नेछ।
एक विज्ञप्ति निकाल्दै माक्सो बोइङले मध्य अप्रिलबाट प्रति महिनाको यो विमानको उत्पादन 52बाट घटाएर 42मा झार्ने निर्णय लिएको छ। म्याक्सङ बोइङको यो मोडेलले विमानमा धेरै बिक्री हुने विमान हो। यो मोडेलका सबै विमानहरूको उडान इथोपियन विमान दुर्घटनापछि स्थगित गरिएका छन्। प्रारम्भिक अनुसन्धानका क्रममा विमानको एन्टी स्टिल सिस्टममा देखिएका खराबी कारण दुर्घटना भएको बताइएको छ। इथोपियन एयरलाइन्सको यही मोडेलको विमान अडिस अबाबाबाट उडान भरेको केही मिनेटमै दुर्घटना भएको थियो। उक्त दुर्घटनामा परी 157 जनाको ज्यान गएको थियो। त्यस्तै इन्डोनेसियाको लायन एयरको यही मोडेलको विमान 5 महिना अघि दुर्घटना परेको थियो। जाकर्ताबाट उडेको केही मिनेटमै दुर्घटना हुँदा 189 जनाको ज्यान गएको थियो। दुवै दुर्घटनाको प्रारम्भिक अनुसारले एन्टी स्टेल सिस्टममा देखिएको खराबीका कारण दुर्घटना भएको निष्कर्ष निकालेको छ। बोइङको गत बिहिबार विमान दुर्घटनाको विषयमा बोल्दै दुःख प्रकट गर्दै क्षमा याचना मागेको थियो। इथोपियन विमान दुर्घटनामा परी आफन्त गुमाएपछि अमेरिकी नागरिक साम स्टुमले बोइङ कम्पनीको विरुद्ध बिहिबार सिकागो अदालतमा मुद्दा दायर गरेका छन्। पूर्वी अफगानिस्तानमा जलालाबाद सहरमा शनिबार दोहोरो बम विस्फोटमा परेर 3 जनाको ज्यान गएको र 19 जना घाइते भएको सरकारका प्रवक्ताले बताएका छन्। यी हुनेमा 2 बाल बालिका र 8 सुरक्षा बलका अधिकारीहरू रहेका छन्। नरसंहार प्रान्तीय सरकारका प्रवक्ता अतुल्लाह खोयानीले भने धमाकाको कारण बारे भने थाहा नभइसकेको उनले बताए। यो घटनाबारे अहिलेसम्म कसैले पनि जिम्मेवारी लिएको छैन। आतंकवादी समूह र आफन्त सुरक्षा बलबीच हुने लडाईँमा कैयौँ सर्वसाधारणले अनाहकमा ज्यान गुमाउँदै आएका छन्। अब खेलकुद समाचार। आइसिसी U19 विश्वकपका लागि एसियाली छनौट प्रतियोगितामा सहभागी हुन नेपाली टिम आज मलेसिया प्रस्थान गरेको छ। मलेसियामा बुधबारदेखि हुने प्रतियोगितामा जान लागेको टिमलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले विदाई गरे। नेपाली युवा टोली शनिबार दिउँसो 1:25 मलेसिया एयरलाइन्स मार्फत कुआलालम्पुर गएको हो। रोहित कुमार पौडेलको कप्तानीमा गएको नेपाली टोलीमा आसिफ शेख, पवन सर्राफ, सन्दीप जोरा, भीम सार्की, रवि कुमार शाह, रित गौतम, कमल सिंह एरी, रसिद खान, सागर ढकाल, कुशल मल्ल, अभिषेक बस्नेत, हरिबहादुर चौहान, प्रतीश जीसी, आकाश चन्द्र, सूर्य तामाङ, लोकेश बम र शेर मल्ल छन्। प्रतियोगिताका लागि नेपाली टिमले भारतको आन्ध्र प्रदेशमा गएर प्रशिक्षण गरेको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।